सर, हाम्रो यो डकुमेन्ट्री के बारेमा हो?
डकुमेन्ट्री युवाहरूले समाजमा के गर्न सकिन्छ, जनचेतनामूलक कार्यक्रमहरू के गर्न सकिन्छ भन्ने एउटा सन्देशमूलक सानो डकुमेन्ट्री हो यो, जसमा हामीले एउटा मूर्त रूप दिनको लागि, हाम्रो प्रोजेक्ट वर्कलाई मूर्त रूप दिनको लागि एउटा फिल्डमै गएर फिल्ड वर्क कसरी युवाले काम गर्न सक्छ भनेर एउटा नाटकीय रूपमा प्रस्तुत गर्न गइरहेका छौँ।
उयो लाउराम सर बसे फोटो खिच्ने।
त्यो सानो खम्बादेखि उतातिर चाहिँ भारतको सिमाना अनि हामीहरूको वारी चाहिँ हाम्रो देश नेपालको।
त्यो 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 मन्दिर छ नि सर, ऊ त्यो मन्दिर चाहिँ इन्डिया पऱ्यो ए नेपालमा पऱ्यो?
हजुर, नेपालमा पऱ्यो।
ए ल,
होइन, त्यहाँ उभिएको सर बिचरालाई यस्तो भइरहेको छ।
त्यहाँ पुगेछु फोन, अब आउँछ ल।
सर अघिदेखि फोन गर्नुहुन्न छ। सो हाम्रो अलिकति क्लिप बाँकी छ and we are enjoying here, as you know guys.
को हो cameraman? Phone गरिसक्यो, 10 मिनटमा पुग्छ।
So अरूहरू अब अगाडिको भिडियोमा हेर्नु होला।
ल ए ल ल ल, पण्डित पनि हो भन्छ।
हो, खतरा टाइममा रेकर्ड भएर
ए नानी बाबुहरू बाटो छोड त, यी नदीमा यो लर्नर एन्ड भ्याल्ने, तर एकछिन चाहिँ भएन सर।
ऊ हेरे पढाइ पढाएनन् सरले।
त्यो के हेर, त्यसमा के छैन। ए नानी बाबुहरू छोडो त, बाटो छोडो त, हामी भर्खर पूजा सकेर ल्याएको छौँ, हामी यहाँ चलाउँछौँ। त्यसमा के छ, मिल्यो मिलेन?
त्यतिखेरको अहिलेसम्म छ।
अहिले त पार्किङ स्थल छ आयल निगमको।
म यही क्षेत्रमा बसेको।
ए मेरै घरतिर रहेछ।
ल है, तिमीहरू एकअर्कासँग कुरा गर्दै बिस्तारै बिस्तारै पाइला चाल्दै अगाडि हिँडे जस्तो गर है।
मेरो पालो।
Ready, 1 2 3 start.
1 2 3 go.
यसलाई त के भने मेरो आइफोन जाने हो।
ल 3 2 1 गो।
हजुरले भने यसलाई के हुने, आइफोन जाने,
अभियान असफल होला। अरे भयो यार।
मेरो आइफोन छोडेर बर्बाद हुने हो।
आइफोनको अर्कै समस्या।
यस्तो कुरा गर्न लाज लाग्नु पर्ने हो भनेपछि मलाई सम्झाउने तिमीहरू, मलाई सम्झाउने होइन।
अब हेर्नु गाइस भन्नु कि
आमा तपाईँ यस्तो जान्ने बुझ्ने भएर, यत्रो ठुलो मान्छे भएर यसरी फोहोर फाल्नुहुन्छ र? राम्रोसँग बिस्तारै सम्झाउने। ल, यसको आवाज पनि सानो छ होइन, यसरी काम गर्नु हुँदैन नि आमा, भन त।
आमा हजुर त यस्तो ठुलो मान्छे, जान्ने बुझ्ने मान्छे, यता आएर यस्तो जनचेतना फैलाउनु पर्ने, हजुर आफै फोहोर फालिराख्नु भएको छ।
ल ठिक छ।
ओहो,
कुनै समयमा यो खोलामा डल्फिन जस्ता ठुला माछाहरू पनि देखिन्थे, अहिले हेर्नुहोस् त एउटा सानो माछा पनि देखिँदैन। यो सब तपाईँहरूको मान्छेहरूले कारणले गर्दा। ए काट काट काट। जजमान शान्त हुनुहोस्, शान्त हुनुहोस्, आवेगमा नआउनुहोस्। पहिला हामी आफ्नो पूजा कर्म काण्ड सकौँ, त्यसपछि बसेर कुरा गरौँ,
बिस्तारै कुरा गरौँ न भन्ने होला।
त्यसपछि बसेर कुरा गरौँ है।
भन्ने सर।
बिस्तारै बोल्नुहोस् भने न अब झापड।
टाइम लाग्ने रहेछ।
त्यसपछि Plastic जन्य फोहोरहरूबाट हामी रिसाइकल गर्न सक्छौँ अथवा रियुज गर्न सक्छौँ,
Here is the cameraman.
कुहिने
अथवा कुहिने सामानहरूले चाहिँ हामी कम्पोस्ट मल बनाएर हामी फेरि त्यसलाई खेतमा प्रयोग गर्न सक्छौँ नि।
उता मेरो फोटो आउला, चस्मामा मेरो फोटो आउला।
त्यसलाई हामीले किन यसरी खोलामा फाल्ने?
यसले गर्दा झन् फाइदा हुन्छ भन्ने।
कमन
ल ल ल ल आमा, यो पाँच
बिहानदेखि ए त्यहाँ जस्तै छ।
छैन, दसैँ छैन मेरो भिज्ने हो।
ल ल, त्यति टाढा पनि जानु पर्दैन, त्यहाँनिर मात्र।
ए यहाँ पनि छैन।
त्यहाँ गहिरो हुन्न कि सर?
ए ल भयो, यता अगाडि आऊ।
खालि क्या कसरी पूजा गर्छन्?
ए अब बिचमा कति गएर हुन्छ थाहा छैन क्या।
ल ल ल ल, फास्ट फास्ट फास्ट।
यहाँ आएन, कहाँ गयो तिमीहरू अब?
ए यहाँ छिरे छ होइन, हाम्रो भागेको ल्याउ नि त। ल
हामीहरू पनि हो।
अब।
म नदी हुँ, नानी बाबुहरू, तिमीहरूले डराउनु पर्दैन।
उही अब ग्याङ लिएर आउँछ।
अनि नदी देवी खोलामा के खाएर बस्छौ? माछा खाएर?